रुपन्देहीको देवदह-७ सितलनगरमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले बाल गोपाल सिस महल निर्माण गरिएको छ। सितलनगरमा रहेको दुर्गा पञ्चायतन मन्दिर संरक्षण समिति देवदह मणिदीप धाम गुरुयोजना अन्तर्गत बाल गोपाल सिस महल निर्माण गरिएको हो। शिलान्यास गरिएको एक वर्षमै निर्माण सम्पन्न भएको सिस महलको उद्घाटन तयारी समेत थालिएको छ। गएको भदौमा सङ्घीय सांसद छविलाल विश्वकर्माले शिलान्यास गरेको सिस महलको यही साउन 31 गते अर्थात् भाद्र कृष्ण जन्माष्टमीका अवसरमा उद्घाटन गर्ने गरी तयारी थालिएको दुर्गा पञ्चायतन मन्दिर संरक्षण समितिका अध्यक्ष सीपी बस्यालले जानकारी गराउनु भएको छ।
र यो मन्दिरको स्थापना 2028 सालमा होमनाथ ढकालको संयोजकत्वमा विभिन्न यहाँका अग्रजहरूले रोमनाथ ढकाल, लक्ष्मीकान्त पाण्डे, भविश्वर ढकाल लगायत कन्यामाईमा छविलाल पाठक जब चाहिँ झाँक चढेर चाहिँ उहाँले बोल्नुभयो, त्यस पछाडि यो मन्दिरलाई त्यहाँबाट बैरी कन्यामाईबाट यहाँ ल्याएर धजो ल्याएर यहाँ उपस्थित यहाँ राखेर पूजाआजा गर्न थालिएको रहेछ। ल्याइएको 26 सालमा, तर पूजा सुरुवात गरेको 28 सालबाट नियमित पूजा सुरु भएको रहेछ।
स्थानीय तथा धार्मिक श्रद्धालु भक्तजनहरूको सहयोगमा जुटाइएको आर्थिक रकमबाट सिस महल निर्माण कार्य थालिएको उल्लेख गर्दै सोही अनुसार झन्डै 70 लाखको लागतमा निर्माण पूरा भएको अध्यक्ष बस्यालले जानकारी गराउनुभयो। स्थानीयसँगै बाह्य धार्मिक पर्यटकहरूलाई आकर्षण गर्न र पर्यटकको सङ्ख्यामा वृद्धि गर्नका लागि सिस महल निर्माण गरिएको अध्यक्ष बस्यालको भनाइरहेको छ।
ठिक छ,
यहाँ मूर्ति राख्ने हो।
मूर्ति राख्न बनाएको।
सिसमहलसँगै मन्दिर परिसरमा बुद्ध मूर्ति, अर्जुन रथयात्रा, धार्मिक रमणीय पार्क, वाटर फाउन्डेसन र आकर्षण प्रवेशद्वार निर्माण लगायतका संरचनाहरू निर्माण गरिँदैछ। इन्डोर 20 बाई 20 स्क्वायर वर्ग फिटमा निर्माण गरिएको सिसमहलभित्र कृष्ण विरासत स्वरूप मक्खनचोर बालकृष्ण लीला, गोपी कृष्ण लीला, नागमर्दन लीला लगायतका चित्रवर्णित दृश्यहरू बाल गोपाल सिस महलमा राखिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनका लागि सिस महलले थप टेवा पुग्ने विश्वासका साथ निर्माण कार्यलाई अघि बढाइएको दुर्गा पञ्चायतन मन्दिर संरक्षण समितिले जनाएको छ। सिस महलभित्र एक पटकमा 20 जनाले अवलोकन गर्न सक्ने र यसले कृष्णका विभिन्न लीलाबारे साना ठुला सबैलाई जानकारी दिने मद्दत पुग्ने पनि आशा लिएको जनाइएको छ।